अब फाइनली म नानालाई भेट्न जाँदैछु, किन आमा बित्नु भएकोदेखि चाहिँ मैले नभेटेको खासमा चाहिँ, किनभने 8 इयर्स भइसकिसक्यो। मेरो जेठी नाना हो उहाँ चाहिँ, तपाईँले मेरो ब्लगमा कहिले पनि देख्नु भएको छैन। नाना चाहिँ उतै काम गर्नुहुन्छ। अन्त त्यो ढोका थाप्दैन मेरो दिदीले यस्तो साथीहरू, मेरो जेठी नाना चाहिँ उयो हो। बेहुली पनि आइपुगेको छ, बेहुला र बेहुली ठिक्कै झिलिली। ल बस्छ बेहुलीलाई सुहाउने साडी।
यसो यसो गरी
साडी लाउनु नजान्नेलाई चाहिँ यहाँनिर रेडिमेड साडीहरू पनि रहेछ। गुड मर्निङ, नमस्ते फ्याबुलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज पनि म आइसकेको छु मेरो छोटो मिठो ब्लगको साथ है। हजुरहरू I hope सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। अनि साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अन्तखेरि अब चाहिँ म चाहिँ जाँदैछु मेरो नानालाई भेट्नुको लागि। मेरो जेठी नाना चाहिँ म योपालि चाहिँ मेरो आमा बित्नु भएकोदेखि चाहिँ मैले नभेटेको खासमा चाहिँ, किनभने 8 इयर्स भइसकिसक्यो। अब फाइनली म नानालाई भेट्न जाँदैछु, किनभने नाना बजारमा आउनुहुन्छ। ठुलो मेरो जेठी नाना हो उहाँ चाहिँ, तपाईँले मेरो ब्लगमा कहिले पनि देख्नु भएको छैन। नाना चाहिँ उतै काम गर्नुहुन्छ। अन्त त्यही कारण योपालि चाहिँ नानाको सानोतिनो कामले गर्दा चाहिँ आउनुभएको छ नि त। अन्त त्यही कारण भेट्नु नपाएको नपाएको यति वर्ष भइसकिसक्यो साथीहरू, 8 वर्ष भइसकिसक्यो। तर फोनमा बात चाहिँ पुरा भइरहन्छ, भिडियो कलहरू भइरहन्छ, तर फेस टु फेस नभेटेको चाहिँ हामी चाहिँ 8 वर्ष भयो साथीहरू, टक्कै 8 वर्ष। मेरो आमा बित्दाखेरि नतासा कति वर्षको थियो? नतासा झन्डै 2 वर्ष यस्तोहरूको थियो। त्यो टाइमदेखि चाहिँ मैले नभेटेको होला, 2 वर्ष पनि थिएन नतासा, 16 महिना यस्तोहरूको थियो होला। 8 वर्ष त टक्कै भयो साथीहरू हामी दुईजना भेट्न भएको छ। आज फाइनली मेरो नानासँग पनि भेटाउने छु तपाईँहरूलाई। मेरो जेठी नाना उहाँ चाहिँ बिचरा, अब उहाँ त पहिल्यै अब त्यस्तै हो साथीहरू, उहाँले त धेरै स्ट्रगल गरेको मान्छे हो होइन, अहिले पनि स्टिल स्ट्रगलै गरिरहेको छ छोराछोरीको लागि। दुईवटा छोरी छोरी छ। अन्त हामी के कुरोको लागि भेट्दैछ, के हुँदैछ भन्ने कुराहरू चाहिँ म अहिले तपाईँहरूलाई बजारमै भेटेर भन्नेछु। अब चाहिँ म चाहिँ एकछिनमा चाहिँ निक्लिने, किनभने भाइलाई म वान बाईसम्म पुर्याइमाग्छु, किनभने मेरो खुट्टाले गर्दाखेरि अलिकति स्कुटी भर पर्दैन नि त। अन्त त्यही कारणले गर्दा चाहिँ थाम्नु अलिकति नसक्ला नसक्ला जस्तो हुन्छ। अनि त्यही कारण भाइलाई म पुर्याइमाग्छु वान बाईसम्म। साथीहरू लु तपाईँहरू कन्टिन्यू गर्नुहोस् निमा लामो ब्लगसँग। ओके साथीहरू, रेडी टु गो। अब निमा लामो चाहिँ निक्लिनु लागेको, लु कन्टिन्यू भन्नुहोस् निमा लामो ब्लगसँग। अनि भाइ चाहिँ पर मम्मीलाई फोन पुऱ्याएर आउँदैछ नि त, अन्त त्यही कारण भाइले हामीलाई लान्छ। कन्टिन्यू। ल साथीहरू, हामी चाहिँ यहाँ वान वेमा आइपुगिसकिसक्यो। यहाँ चाहिँ जाम रहेछ। हामीलाई चाहिँ पुलिसहरूले हेलमेट खै हेलमेट खै भन्दै थियो। यहाँसम्म अब के के हेलमेट नलगाइदिइ आएको हामी चाहिँ। मेरो चाहिँ अरूभन्दा पनि नानाहरूले अघिदेखिको पर्खिरहेको छ, ए कहाँ छ कहाँ छ भन्दै नानाहरू चाहिँ आधा रातमै हिँडेको होला साथीहरू, किनभने त 8:30मा त तल चेकपोस्ट आइसकिसकेको थियो। म चाहिँ 8:30मा भर्खर खाजा खाँदै थिएँ नि त, छोडेन र म चाहिँ छोडेन नै हिँड्दैछ। अब हामी चाहिँ सिधै जाने बजार। त्यो फाइनली हामी चाहिँ यहीँनिर आइपुग्यो क्लक टावरमा। अब छोडेन चाहिँ यहाँबाट तेर्सो जाने होला हो। ल अब छोडेन चाहिँ यहाँबाट तेर्सो जाने। हामी चाहिँ स्कुटीमा आएको नि त, यहाँ त आमामामा के साह्रो भिड भडाका। ल बाई बाई, जाऊ ल। ल म चाहिँ अब यहाँबाट तल नानाहरू भएकोमा सिधै जाने। छोडेन चाहिँ पर कलेज जान्छ, त्यहाँ माथिबाट जाने अरे। मलाई चाहिँ पर्खिरहेको छ नानाहरूले, अब कुद्नु पर्ने हुन्छ साथीहरू। ल कन्टिन्यू। फाइनली म चाहिँ यहाँ ओरालोमा आइपुगेँ। ल नानाहरू चाहिँ नारायण दासमा छ अरे, नारायण दासको त्यहाँनिर तेर्सोमा भेट्नु भनेको छ। अब म चाहिँ त्यहीँ जाँदैछु। स्वेटर 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ भन्दै 10 रुपियाँको स्वेटर पनि पाउँदैछ साथीहरू। ल कन्टिन्यू। अहिले म चाहिँ यहाँनिर आइपुगेँ। नानाहरू चाहिँ नारायण दासबाट चाहिँ पर सुन दोकानमा छ अरे, त्यहीँ आइज भनिरहेको छ। अन्त म चाहिँ त्यहीँ जाने अब। यहाँ रहेछ। ल म आइपुगेँ। Welcome छ हजुरलाई। ढोक गर्दैछु मैले, ढोकै थाप्दैन मेरो दिदीले यस्तो साथीहरू। मेरो जेठी नाना चाहिँ उयो हो, after a so long time meetup भएको हामीले।
हुन्छ हुन्छ।
यहाँ चाहिँ के के किन्ने गर्दैछ हेरिसक्यो?
उयो चाहिँ ए बेहुली नै बोलाउने रे।
हेर्दैछौँ। कानको डिजाइन मन पराएन नि त अस्तिको।
ए ल, हामी चाहिँ फाइनली चाहिँ साथीहरू यहाँ हाम्रो चाहिँ बिहाको सपिङको लागि हो खासमा चाहिँ हामी चाहिँ आएको चाहिँ।
24,300।
अब अस्ति आधा उधी त गरेको थियो, अब फेरि त्यो कानको सानको के के किन्ने भनेर चाहिँ हामी चाहिँ यहाँनिर आएको।
कालो पो कालो।
अरू पनि के के किन्नु छ अब सबै किन्नु
घटेको छ, आउनुहोस् दाइको दोकानमा।
घटेको रहेछ
16,200।
16,200 घटेको घटेछ।
हो र। लु साथीहरू, आज जानकारी सुनको भाउ पनि घटेको रहेछ, 16,200 घटेको रहेछ। लु अब को कोले बनाउँछ ड्याङ्की ड्याङ आएर बनाउनुहोस् है।
हाम्रो दाइको दोकान छ,
दाइको दोकानमा आएर। ल बेहुली पनि आइपुगेको छ, बेहुला र बेहुली ठिक्कै।
हेरिदिनु अरे हौ दाजुहरूको लागि बाइक।
हाम्रो बेहुला बेहुली सबै आइपुगेको छ। बेहुला बेहुलीलाई चुज नगरे पो किनिदिनु पर्ने थियो त लुगाफाटाहरू, किन?
गाउँवालाई चुज गराउनु पऱ्यो नि, हाम्रो पसलले कहाँ हुन्छ त।
ए अँ लु आमा चाहिँ अब एकदम उयो, तर के गर्नु, म त बिहामा अगाडि जानु नपाउने, किनकि बाबाको 49ले गर्दा साथीहरू म चाहिँ बिहाकै दिन मात्रै जानु पाउने रहेछु, दुःख लागिरहेको छ।
बिहानै आइज।
बिहानै त आउँछु नि अब। किन कुटेको बेहुलीलाई त्यसरी?
बाँकी छ नि त बेहुलीहरू त बहुतै चलाक छ नि बेहुलीहरू।
बेहुली त बिचरा हाम्रो सबसे यहाँनिर धेरै बसेर बिहा भएको हो नि त ऊ चाहिँ, अन्त त्यही कारण सबैले माया गरेको, सबैको प्यार छ।
त्यही भएर सबको प्यार। बुढेसकालमा बिहा गरेको नि त
अलिकति पढेर बसेर बिहा भएको हो कि, अन्त त्यही कारण के
होइन। नराम्रो न के भयो भन्नु त।
फाइनली हामीले चाहिँ कानको चाहिँ यो लाने भयो मङ्गलसूत्र चाहिँ,
1 ग्राम 700।
बेहुलीको आमाको
बेहुलीको आमाको मङ्गलसूत्र चाहिँ मेरो नाना चाहिँ यस्तो छ साथीहरू, यस्तो
1 ग्राम 700। यो पनि युनिक छ, अलिक महँगै छ।
तिन दिदी बहिनी। बेहुली चाहिँ यता छ है। अब बेहुलीलाई खै मलाई बिहानै आउनु भन्दैछ बिहामा, तर अब हेरौँ, मेरो त त्यति बेला 49 सकेर भोलिपल्ट हुन्छ, अन्त बिहान नै त अब के के हुन्छ हुन्छ। मलाई चाहिँ तर यो मोटर दाहिने भएको चाहिँ मन परि नै रहेको छ, ठिकै छ यस्तो। आधी उधी त अस्ति सपिङ गरेको नि त हामीले है, उहिले नै।
त्यतिखेर नगरेको भए त्यति चाहिँ मेरो होस्
त्यही त अहिले झन् भार पर्ने नि त। ल नानालाई चाहिँ हामीले यहीँ लगाइदिइहालेको।
यहाँ हाम्रो नानालाई सिकारेको लु बेहुलीकामा।
बेहुलीको आमा पनि सिङ्ग्रिनु पऱ्यो नि त फर्स्ट अफ अल त, तर मजाको देख्यो है।
त्यही त। मलाई दिने देखाउनु न।
बेहुलीको मम्मी पनि सिङ्ग्रिनु पऱ्यो, बेहुलीले पनि सेम लगाएको कालो।
यसको डब्बा पनि दिनु है दाजु, दाजु कि भाइ हो
यो
यहाँ चाहिँ
कोही।
बाबा दिनुभयो, यो दुईटा दिएको।
ल ल ल ल बेग पनि दामी पाउँदैछ, देखाउ त नाना बेग एकपल्ट।
पेपरहरू बन्नु म बोक्दैन। चाँदीको बाई हेरिदिनु न अब।
चाँदीको दाइ कसो तपाईँको लागि?
ल फाइनली हाम्रो यहाँको सुनको सपिङ चाहिँ भयो। आधा उधा अस्ति गरेको, तर आधा उधा अलिअलि चाहिँ भएको थिएन। यताबाट जानु ल जाउँ त त्यसो भए। अब हाम्रो यहाँनिर अलिकति लुगाफाटाको कार्यक्रम, हामी चाहिँ अलिकति साडी हेर्नको लागि जाँदैछु। बेहुली साडी चाहिँ अब यहाँ शीतलमा हेर्ने भनेर सोचेको है, कस्तो कस्तो पाउँछ के के त्यहाँ हेरेर तब हामी किन्ने हो। हेरौँ, हामी यहाँ तेर्सो जाँदैछु यसरी। यहाँ हेर नि ल बेहुली साडीहरू चाहिँ ल फाइनली हामी चाहिँ ल आउनु न, हेरौँ ल आऊ बेहुली के झिलिली ल बस्छ छ नाना आउनु ल।
अघिमा आएको यहाँ
ए अँ त्यो हेर्नु लाउनुपर्छ नि त है, कस्तो कस्तो पाउँछ भनेर। ल साडीहरू चाहिँ एकदम
त सिम्पल नेटको साडी अलिक ठिकैको दामको छ।
ल हामी एकछिन यहाँनिर साडी हेरौँ।
पिङ्कतिर हेरौँ त अलिक बसहरू नभए।
ल
रातोमा र भेलभेट टाइपको पनि देखाउनु त एकपल्ट। त्यो मुजाहरू त यतिको बस्छ रहेछ।
बेहुली साडी चाहिँ बस्ने हो
बस्छ बस्छ राम्रो हुन्छ। पिनले यसरी च्याप्पै चेप्नुपर्छ, बस्यो मिलिहाल्छ। यसो गरेर च्याप्पै चेप्नुपर्छ पिनले, मुजा बनाएर नि।
कुनै म त, तर कलर त ठिकै छ तपाईँहरूलाई लाउने हो भने त।
लाइटमा भनेको छ नि त।
भेलभेटमा पो भनेको औ
होइन भेलभेटमा मन परेन हौ। भेलभेट राम्रो हुँदैन।
होइन है, भेलभेट त छ, यस्तो ठिकै छ त।
यो दामी
यस्तोमा पिङ्क पनि छ, देखाउनु त एउटा।
बस्छ नि, दामी छ, दामी छ यो। इन्दुलाई सुहाउँछ पनि, इन्दुलाई सुहाउँछ कलर दामी छ यो।
साह्रै रातो पनि किन होइन र साथीहरू। यहाँ हामी चाहिँ उयो हेर्दैछु, हेरौँ अब
मुजा लाएर नि यसरी पिनले च्याप्पै चेपेर क्या चेप्नु त दामी
बेहुलीलाई सुहाउने साडी।
यसो यसो गरिहेर त सुहाउँछ, सुहाउँछ। यो म्युट ब्ल्याक टाइपको छ नि त। यो पनि दामी छ, यो पनि दामी छ।
ए यहाँ हेर मनिषा, ए रेड भन्दा चाहिँ पिङ्क ठिक लाग्यो मलाई चाहिँ। यो चाहिँ पछि लाउँदा पनि मिल्छ नि त।
यो छ तपाईँको।
अरू दिन लाउँदा पनि मिल्छ।
यहाँ हेर, यहाँ हेर।
उयो पाँच उयो पो छ त है।
पिङ्क चाहियो होला कि दिन्छ त्यसमै?
पेटीकोट
फाइनली हामीले चाहिँ लाने भयो।
भाइ पठाएको कसैको
एउटा चाहिँ कसको लागि हो?
अरूको पनि छ नि त सपिङ, अरूको पनि गर्दैछ नि त हामी। मन पऱ्यो होइन हौ?
मन पर्यो।
पेटीकोट कन्फर्म गर्नु।
ल अब त्यही ठिकै भयो। पेटीकोट पनि यसको यही कलर।
यो त उयो है।
पेटीकोटको अलग्गै पर्छ तपाईँको। बहिनी यो निकालिदेऊ, रानी कलरको पेटीकोट निकालिदेऊ त।
अन्त देखाउनु न अन्त, त्यो त हामीलाई थाहा छ नि अलग्गै पर्छ भनेर कि। हामी चाहिँ अरू साडी पनि हेर्दैछु, भाउजूहरूको लागि पनि हेर्दैछु नि त।
नानाले भनेको यही हो रानी कलर। यसको चाहिँ कति छ?
3200को हो।
ल फाइनली निमा लामुले योपालि चाहिँ अब उयसमा बिहामा साडी लाउने भएको छ है।
मन पर्दैन मलाई,
तपाईँले साडी लाउने?
थाहा छैन कस्तो देख्छ, जिन्दगीमा
दामी छ।
दामी दामी सुहाउँदो रहेछ यो कलरले।
साडी लगाएको छुइनँ, अब अल्झेर लड्यो भने त खत्तम।
रेडिमेड लानु तपाईँले।
दामी दामी।
ए
एकपल्ट
रेडिमेड पनि मिल्छ भाइ।
रेडिमेड पनि छ, खै हेरौँ रेडिमेड एक दुईवटा।
मम्मी एकपल्ट लडेको होइन साडी लाउँदा।
अन्त
म त साडी लगाएको छुइनँ नि त लाइफमा। ए
रेडिमेड लानु ठिक छ अन्त नि।
ए रेडिमेड त्यो कलर दामी रहेछ त।
त्यहाँ हेऱ्यो भने त बोजू
रेडिमेड राम्रो पो हुन्छ त यस्तो। खप्पै हाले सबै मान्छे कलर हेरी
रेडिमेड चाहिँ यस्तो रहेछ है। लु साथीहरू म लगाएर हेर्छु ल।
बहिनी यो लगाइदेऊ त यता, यतापट्टि आउनुहोस्, ऐना हेर्नु सजिलो पर्छ
यता
तपाईँ चाहिँ लाँदैन साडी?
तपाईँलाई। ए बहिनी लगाइदिन्छ,
ओ बहिनी
लु यता आऊ है,
ए मैले अघि हेरेको,
त्यसरी
साडी।
अघि तपाईँलाई अघि त्यो फर्स्टकोले सको भन्ने थियो।
इन्दुलाई थियो क्या सुहाउँछ अहिले।
यो पनि दामी छ नि, जिमी चुप छ नयाँ।
ल है अब म चाहिँ साडी लगाएर
लु खै निमा लामाको अब भ्लगमा
छोरीको इटली परेको छ, सुहाउँछ अहिले। पैसा त कम्ती चाहिँ कसले थपिदिन्छ?
मलाई साडीले कस्तो
कति कति किन
मिलाइदिन्छु नि दाम तपाईँलाई।
बेहुलीको चाहिँ रेडिमेड पाउँदैन साडी,
3200।
साडी नै त लगाएको थिएन
त्यसको बनाउँदा पनि
अहिले
लाइफमा मैले।
हुन्छ, यो अघि लगेको छ नि त्यो साडीको पनि बनाइदिन्छ त।
अरू कम्ती दोकानमा सस्तो दामकै खोजौँ है। यो रेडिमेडको चाहिँ कति छ भाइ?
हजुर
यो रेडिमेडको चाहिँ कति छ?
रेडिमेड पनि हुँदो रहेछ नि त।
3200को
आए
गर्छ नि
मिल्छ तपाईँको।
होइन अहिले एकछिन मात्रै कि कस्तो देख्दो रहेछ भनेर।
किनभने रेडिमेडै उयो लाउँछ हौ है,
रेडिमेड त कस्तो दामी मिल्छ नि त उयो त,
सिलाउनुमा पैसा लागेन।
उयो गर्नै पर्दैन के भन्छ, रेडिमेड त मिल्नु पनि मजाले मिल्छ नि त, आफूले लगाइरहनु पनि पर्दैन।
यो चिप्लोमा चाहिँ फेरि अहिले अलिक ट्रेन्डिङ चलिरहेछ कि।
उयो अनलाइनमा पुरै रहेछ त अन्त यस्तो त।
लु है छेमा, यही कलर पो तपाईँलाई त लैजा भनेको जस्तो लाग्दैछ है।
दामी सुहायो त यो कलरले।
छेमाले एकदम एक्सपेन्सिभ वाला मात्रै लाउँछन् फेरि।
अनि अब मान्छे नै एक्सपेन्सिभ हो नि त।
रेडिमेडको चाहिँ उयो मुजा
ला बस्ती
ल
होइन एकछिन
पनि गयो नि त अन्त।
एक्सपेन्सिभ।
गर्छ दिइहाल्छु।
बाट गर ल
खै कसरी वाइड एङ्गल चाहिँ
मुनिपट्टि।
यसमा चाहिँ तपाईँले सिल्भर कलरको ब्लाउज लगायो भने झन् दामी देख्छ, सेतै हुन्छ।
तपाईँ यो लानुहुन्छ?
आम्मामा म त यो लगायो भने त अन्त मरिजाने जस्तो नि त।
राम्रो देख्यो त।
यस्तो छ।
होइन
यो त तपाईँले यो लुगा माथि लगाउनु भएको छ नि त, त्यसले गर्दा त्यस्तो भएको।
दामी देखेँ तर छेमा
पैसा 1200 पचास यो चाहिँ कति हो?
सुहायो।
सुहायो।
ल है मलाई चाहिँ यस्तो देख।
1500 गोटा गर्नु पऱ्यो नि नभए अरू दोकान ल्याइदिनु पऱ्यो।
ओके डन।
1500 त होइन मिलाएर दिनु।
साडी लाउन नजान्नेलाई चाहिँ यहाँनिर रेडिमेड साडीहरू पनि रहेछ।
मलाई थपिदिन्छु म पनि लगाएर यो कुन यस्तो रेडिमेडै चाहियो राम्रो हुन्छ।
अँ लु लगाउन अह
लानु भनेको बोजू ल।
हामी अब
तपाईँले यो लानुहोस्, यो पर्पल दामी छ।
कलर त सबै दामी दामी रहेछ नि भैयाकोमा।
यो अर्डरको बनाएको कि तपाईँ लानुहोस् न यहाँ।
अरू कलर हेरौँ त, अरू कलर कस्तो छ?
छैन यो दुइटै हो, यो अर्डरको थियो कि दुइटा देखाइदिएको मैले।
ए लेभेन्डर
दुइटै कलर मात्रै छ तर मलाई दुइटै कलर
मैले साडी चाहिँ खासमा चाहिँ
यो ट्राई गर्नु न लेभेन्डर।
मन
बहिनी यो
मैले गोबरे
परेन।
लगाइदेऊ त, अगाडि जानुहोस् कि त्यहाँ।
कलर हेरेको थिएँ नि त।
जिन्दगीमा नलगाएको साडी पनि लगाइदिइहालेँ आज मैले
मेहेन्दी कलर हेरेको थिएँ नि त मैले खासमा चाहिँ।
है। जिन्दगीमा नलगाएको साडी आज लगाइदिइहालेँ।
यो रेडिमेड त राम्रो पो हुन्छ त, मिलाइरहनु पर्दैन नि त,
म त त्यो बक्खुहरू मात्रै लगाएर होला यस्तो।
ब्लाउज लानुहुन्छ तपाईँ?
अहिले मेरो फिक्स छैन यो साडी पनि।
हेरी मात्रै राखेको अरे।
यो चाहिँ अर्डरको हो कि मैले तपाईँलाई देखाइदिएको।
खै यता हेर्नु त,
मिरान्डीलाई त जस्तोमै सुहाउँछ हौ।
मुनि गर्नुहोस् है।
तर यो चाहिँ अलिक लामो हुने रहेछ यो
तर किन हो किन मलाई साडी चाहिँ मनै पर्दैन नि त।
आँचलै लामो हुने रहेछ है।
होइन, यो अलिकति उयो गर्नुपर्छ नि टाइट।
आँचल त मलाई मन पर्दैन लामो।
उहाँलाई मैले अहिले टेम्पोररी लुज लगाइदिएको नि त।
काकी ए हिँड्नु भएको छैन होला है?
कस्तो भएछ यो कलरले?
हजुर
दामी देख्दो रहेछ लगाउनु।
तपाईँलाई रफ्ली देखाइदिएपछि हुन त रेडिमेड मजाले बस्छ तपाईँको।
ए काकी
सिम्पल।
हिँड्नु भएको छैन होला नि?
ल
त्यो पनि एकताल ट्राई गरौँ न। गर्नुहोस् न।
फाइनली नानालाई चाहिँ त्यो साडीले भन्दा चाहिँ यसले सुहायो।
अरे भएन भने
यी दामी देखियो।
हुन्छ तपाईँको
अलिकति भुँडी चाहिँ घटाउ एक्सर्साइज गरेर ल।
डबल एक्सेल
छैन मेरो। नि कपडा त डबल एक्सेल हो।
दामी छ त, अलिक अगाडि आउनु त।
यहाँ हेर्नु न, स्टिचेबल हो,
दामी छ, यसले सुहायो, यसलाई जाउँ, अरू नलैजाउँ, अहिले यही राम्रो।
राम्रो देख्छ तपाईँको।
यसमा चाहिँ अरू कलर चाहिँ छैन।
प्लेनमै ठिकै छ,
दुइटै कलर हो।
यसले पनि सुहायो।
दुइटा कलर यो राम्रो देख्यो त,
इन्जोलाई फेरि उयो कलर हुँदैन होला नि त है।
ठिकै छ।
त्यस्तै लगिदिने,
सिम्पलहरू पनि लानु पऱ्यो नि त होइन।
यस्तै लगिदिने। त्यसलाई यही ठिक आउँछ।
उनीहरूको लागि पनि त्यो साडी भइहाल्यो।
यो कालोको गोल्डन छ त कलर,
इन्जोलाई यही लगिदिनुहोस्, यही लगिदिनु।
अब भाभीको लागि हेर्दैछ, इन्दु भाभीको लागि यो
झुन्डै झुन्डेको छ अगाडि हेर त,
अँ
भन्दा चाहिँ मलाई चाहिँ यो मन पऱ्यो कि इन्दु भाभीलाई चाहिँ।
होइन, यो राम्रो छ, यस्तै भनेको छ नि त।
आउँदैछु भन्दै थियो।
गोल्डन छ, गोल्डन भित्र पनि छ, थाकमै पनि।
कुनी है, मलाई चाहिँ यो चाहिँ मन परेन, पुरानो टाइपको पो लाग्यो यो चाहिँ।
यही छ है।
सपिङ चाहिँ बवाल भयो, बवाल।
कार्ड युज गर्छ?
हजुर
कार्ड युज गरौँ ल।
ल सपिङ पुरै भइहाल्यो। अब निमा लामुले रोजेको साडी यता पक्लक्कै।
मेरो त छ ब्लाउज त यस्तो त जस्तै भने मैले बिहामा जस्ट एक दिन भनेर किन पुरानो लुगा लाउनु भनेर।
हामी त पुरानै लाउने हो।
कहिले
लु हाम्रो चाहिँ फाइनली यहाँनिर सपिङ चाहिँ भयो, उयो चाहिँ भयो, उयो चाहिँ है साडीहरू यताउता सबै भयो, सुनफुन पनि अलिअलि भइहाल्यो है, साडी पनि
सबै भयो सोचे जस्तै।
सोचे जस्तै भयो सबै। अन्त अब चाहिँ माथि हामी उयो गर्नु जाँदैछ सुट सिलाउनुको लागि। ऊ यहाँ थिएछ त, ऊ बेहुलीको घाग्रा त हौ, यहाँ हेर। ए यहाँ रहेछ नि त। लु बेहुलीको घाग्रा चाहिँ यहाँ रहेछ, टुनुनुनुनु परेको।
अब आउनुभएछ नि
उयो भयो।
यो रहेछ नि पिस।
ए मन पऱ्यो ज्वाइँलाई?
मन पऱ्यो। यस्तो छ है, कहाँ लग्यो?
ए
यस्तो छ हौ।
लुगा
यो सर्ट ब्लू हो, यो यस्तो दामी छ है।
ए अँ अँ दामी रहेछ त।
यस्तो ग्रेले उज्यालो देख्छ नि त।
कालो लाउँछु भन्दैछ उसले, कहाँ त कालो?
कालो त नलाउनु
कालोले त सुहाउँदैन।
कालोले पनि सुहाउँछ ज्वाइँलाई।
विश्वासीहरू
चर्चमा गएको पनि कालै छ।
अहिले होइन, बेहुलाले कहाँ है कालो लाउनु, बिहामा त नलाउनु कालो नि।
कालो नलाउने
यो कलर राम्रो रहेछ त, अन्त
विश्वासीहरूले मात्रै लाउँछ त्यस्तो त।
दामी रहेछ त्यो कलर।
चर्चतिर बिहा गर्ने सेतो त्यो परीहरू र ब्ल्याक सुट लाउने
सुहाउँछ सुहाउँछ ज्वाइँलाई कालोले।
हाम्रो नानीले जानिहाल्यो, यो कलर राम्रो रहेछ भने सुट पनि भयो।
चर्चमा बिहा हुन्छ त्यो चाहिँ।
अब चाहिँ जुत्ताहरू अलिअलि हेर्नु जानुपर्ने रहेछ। लु
हाम्रो परको लुगाहरू नै छ।
हाम्रो ज्वाइँको सुट पनि सिलाइसक्यो हामीले है, नापजोप सबै टाकटुक भयो। अब चाहिँ हाम्रो तल टाई एकजना पहिला जुत्ता हेरेर तब त्यतै टाई हेर्नु जाउँला नि त।
टाई हेरौँ न, जुत्ता हेरौँ, त्यता हेरौँ।
ल पहिला जुत्ता, अब जुत्ताहरू किन्नु पर्ने अरे हल्का फुल्का।
बहिनी ड्युटी जाने होला, छुट्टी भन्यो आज भर्खर आएको होइन?
अन्त नाना त किन्दैन होला जुत्ता?
टाईको त ढुक्कै रहेछ तर चियरमा बसी
किन्दिनँ। तपाईँ किन्छ जुत्ता?
किन्दिनँ मैले
बसी।
उसले पनि किन्दैन, उसले पनि किन्दैन, म त झन् पुरानै सबै।
एउटा ब्लाउज चाहिँ बेग्लै फुलहरू चाहिँ यस्तोमा पाउँछ नि त, पोखरीमा पाउँछ।
अन्तखेरि ए अँ फुलहरू चाहिँ
यो मनिषाहरू भएको बेलामा हेरौँ न हौ साँच्ची नै।
फुलले पनि सिँगार्ने हो।
फुल यहाँ पनि दामी छ फर्स्टकोमा है।
अँ
आउनु काकी एकछिन त त्यो डेकोरेसनको लागि हौ।
होइन काकी, यो त ड्युटी जाने भए जानु नि काकी।
अँ त नाना त ड्युटी एसबिआईमा गर्नुहुन्छ नि त नाना चाहिँ।
के हेर्नु त नि आन्टी,
अझै यस्तो
छिटो हुन्छ न।
उयसको लागि मण्डपको लागि।
होइन, त्यो सेल्फी उसको लागि पनि, मण्डपको लागि पनि।
ए ए बन्डलको 600 रहेछ, दुई बन्डल जस्तो लाग्यो नि त।
कति
हुन्छ बहिनी, ल ल भरे फोन गर्छु ल ल ल ल।
हुन्छ दिदी, हुन्छ हुन्छ, तपाईँ ड्युटी होला जानुहोस्।
बन्डलमा कतिवटा हुन्छ?
हजुर
त्यही त
दुई बन्डल लगाएको
अब होइन, कति बाई कतिको छ नि त्यो तपाईँको,
अँ हो त्यो हेर्नु।
येल्लो र व्हाइट पनि दामी देख्छ है।
त्यो हिसाबले हुन्छ तपाईँको। यो प्याकेट पनि यो छ तपाईँको, यो पनि पण्डालको लागि नि हो
कसरी भन्यो?
600 रुपियाँ बन्डल अरे हौ यिनीहरू चाहिँ।
तपाईँको। कुन चाहिँ? यो 250।
मिरियरहरू कति राम्रो राम्रो रहेछ, वा हो। यो 700 अरे, यो 900, यो 500 यस्तो यस्तो रहेछ। ल हामी चाहिँ पर गएको अब जुत्ता सुत्ता हेर्नुपर्छ अब फर्स्ट अफ अल।
कता जाने, यतै जाने होइन हामी, हिँड्न हिँड।
उता साइडमा पो त हौ यिनीहरू, यता साइडमा आएर ल अब होइन मनिषालाई पर्खिनु पऱ्यो नि त्यहाँ।
होइन, आउँछ नि अर्को गल्लीमा।
ए ल जाउँ ल। यो शीतलमा चाहिँ दामी दामी पाउँदो रहेछ साथीहरू। ल हाम्रो नानाको झोला बोकेर अगाडि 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 हिँड्दैछ। अब उपरबाट अँ फुलबुट्टे।
मैले उयो पिङ्क थियो नि,
हाम्रो नाना चाहिँ गल्ली गल्ली हिँडाएर यहाँ जुलुम गऱ्यो भनेर रिसाउँदैछ। ज्वाइँको जुत्ता यतै गल्लीमा पाउँछ त अन्त, ज्वाइँको जुत्ता यतै पाउँछ त अन्त, यतै जानु पऱ्यो नि त।
म बुढी मान्छेलाई गल्दैन अन्त खुट्टा दुख्छ। तिमीहरू पो जवानी,
अँ हो नि, हामी जवानी हो, नानाभन्दा त हामी जवानी हो नि बिचरा।
म त अब बुढी भएको मान्छे हो नि त।
लु हामी चाहिँ जुत्ता हेर्न आएको छौँ यहाँनिर। जुत्ता हाम्रो चाहिँ ज्वाइँको जुत्ता सुत्ता चाहिँ किनेर सक्यो। अब मनिषाको लागि अझै जुत्ता किन्नु छ, बेहुलीको जुत्ता किनिसकेको छैन नि त अझै। आमामामा ल चेप कुना डल्लै हा बिच गल्ली।
ए यहाँको गल्ली के भन्छ
सपिङ सपिङ
नपाएपछि त हेर्नु पऱ्यो नि त होइन।
अँ
त्यो फर्स्टको भनेको छु।
होइन ऊ पर थियो कतातिर हेर्दै गरौँ ल हामी। आएको चाहिँ कम्ती दिँदै हिँड्दो रहेछ हाम्रो नाना।
हाम्रो जुत्ता पनि
ल हामी चाहिँ जुत्ता सुत्ता पनि भयो यहाँनिर सबै भइसक्यो। अब चाहिँ सिधै
जुत्ता चाहिँ तर मलाई मन पऱ्यो।
हाल्यो होइन जुत्ताको ब्यागमा।
बेहुलाले कस्तो सस्तोमा पायो लुगा।
जुत्ता दामी पाएँ, सबै एकदम दामी रिजनेबल टाइपमै पायो हामीले एकदम। ल अब चाहिँ हामी अलिकति नास्ता पानी गर्ने, त्यहाँबाट चाहिँ बेहुला र बेहुलीलाई छोडिदिने।
ल ल ल टाइम जान्छ।
उनीहरूको अझै एक्स्ट्रा काम पनि होला नि त, उनीहरूको उताको सिलाइ सिलाइ गर्ने पनि है।
अँ, यिनीहरूलाई पनि छोडिदिनुपर्छ, हामी पनि सुकेर जानुपर्छ, जाममा पर्छ।
अन्त त्यही त, यिनीहरू त आधा रातमै आएको, आधा रातमा कति बजी आएको अरे?
म 5:30मा निस्केको घरबाट।
अन्त आम्मामा
यो स्वेटर कति छ?
ल साथीहरू साह्रो भोक पनि लाग्यो। अब चाहिँ हामी चाहिँ भेज खाना खानु गएको, भेज पनि भेजै खान्छ? हामी म त झन् भेज हो, अब प्योर भेजिटेरियनमा पऱ्यो हामी चाहिँ यहाँनिर। अब यहाँ रेस्टुरेन्टमा यसो पसेर चाहिँ प्योर भेज यहाँ। हामी चाहिँ खाजासाजा खायो। अब चाहिँ अलिक छुट्टा छाट्टा हुने समय आइपुग्यो, किनभनेदेखि चाहिँ नानाहरू सुकियामा गएर पनि अझै काम छ अरे नि त नानाहरूको। अन्त त्यही कारण म चाहिँ फेरि मोलीको पेडिग्री सेडिग्री नानाहरूलाई पर छोड्छु म। अरू के हेर्नु छ? मिठो है, तर मोमो चाहिँ दामी पाउँदो रहेछ त्यहाँनिर।
तैँले कुर्ता किन्छस् होइन? किन्छस् कुर्ता?
गाडी चढ्नु जान्छ भने लु जानु।
ल तिमीहरू त छुट्टै छ अब।
ल हाम्रो पनि सामान निकाल्नुपर्छ नि त फेरि।
ल त्यसो भए जाऊ, तिमीहरू यतैबाट जाऊ सिधै।
ल ल जानु ल, बिहामा भेटौँ ल।
ल बाई, अब एकैचोटि बिहामा ल। ल बाई बाई बेहुली। ल बेहुला बेहुलीलाई चाहिँ हामी चाहिँ बिदा सिद्धिसक्यो। अब हामी चाहिँ यताबाट चेपचेपबाट निक्लिँदै हिँड्ने होइन।
हेर्छस् होइन?
उयो पो हेर्छु भनेको होइन नाना, स्वेटर यहाँ हेर त, यी यस्तो टाइपमा हेर न।
के उहिलेको फुल अरे।
अब नानाहरू चाहिँ फर्किनु लागेको
म र इन्दुले
अन्त त्यही कारण म परसम्म छोडिराखिदिन्छु स्ट्यान्डसम्म चाहिँ।
किन्नु परेन।
तर यति डरलाग्दो जाम छ यहाँ चाहिँ, दुईजना हिँड्दैछ है, दुईजना सुरुरुरुरुरु हिँड्दै पर स्ट्यान्डमा म गाडीसम्म छोडिराखिदिन्छु। मेरो त काम छैन, घर गएर पनि एक्लै साथीहरू, बाबा भए पो बाबाको लागि छिट्टो जानुपर्छ भन्ने त्यो पनि छैन। अब अन्त म चाहिँ बिस्तारै जान्छु, मोलीको लागि पेडिग्रीहरू किन्नु छ, त्यो किनिवरी तब म जान्छु। नानाहरूलाई चाहिँ पहिला छोड्छु। आमामामा लु हेर्नुहोस् न स्ट्यान्डमा कतिको भिड छ। ल रे गाडी, लु सुकियाको गाडी ठिक्कै लागिरहेको रहेछ। लु पस दुईजना ठ्वाक्कै एउटा सेकेन्डमा।
सेकेन्डमा म अँ ल जा ल, बाई बाई।
ल जाऊ जाऊ, ल अब बिहामै भेटौँला। जाऊ होला, यताबाट पस्नु नि तपाईँ। ल जाऊ।
तेरो काम छ?
हँ काम छैन मेरो, अब म सिधै जान्छु पर मोलीको यहाँसम्म मात्रै तिनीहरूलाई छोड्नु।
काम छ?
अब म चाहिँ यहाँबाट सिधै मोलीको पेडिग्रीहरू किन्दै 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 पर सिधै उयसमा जान्छु। ल जाऊ ल, जाऊ ल नाना।
ल ल ल।
ल मैले नानाहरूलाई छोडिहालेँ, अब चाहिँ म जान्छु। आमामा यति डरलाग्दो भिड छ कि यहाँ चाहिँ। आमामामा लु हिँड्ने बाटो पनि नपाउला जस्तो भयो त। लु यता यताबाट निक्लिनु पऱ्यो मान्छेलाई। हैत्तेरिका एकछिन त भिडभाड हिँड्ने बाटो पनि नहोला जस्तो। लु साथीहरू म घर त आइपुगेँ, तर के गर्नु, चाबी राजु दादाकोमा छ। राजु दादा कता गएछ अब फोन गर्नुहोस्। मली, मेरो मली यहाँबाट हेरिरहेको छ गेटबाट, मलीलाई भित्र थुनिराखेर गएको थिएँ नि त म। अब छैन राजु दादा कति बेला आउने के हो कसो हो थाहा छैन, फोन गर्नु पऱ्यो। स्कुटी पनि छैन रहेछ बाहिर, म त बाहिरको बाहिर भएँ त साथीहरू। अन्त ल्या हो सुनसान हरिबिजोग पो भयो त अन्त यहाँ त। लु नानाहरू पनि अब पुग्ने बेला भइसकिसक्यो, म त अझै भुलिँदै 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 है। बिचरा नाना नेपाली अब छोरीको बिहा जसरी पनि आइज भनेर भन्दैछ। अब जानु त परै पऱ्यो साथीहरू, जसरी मिलाएर त जानेछु नि मलाई। म फर्स्ट अफ अल चाहिँ राजु दादालाई फोन गर्छु। अन्त आज मेरो भ्लग पनि यहीँबाट एन्ड गर्छु साथीहरू। सबै कति बज्यो भने अहिले 2:10 टक्कै भयो। बाई बाई च्यारिदो।